नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी पछिल्लो आन्तरिक सुरक्षाको मुख्य चुनौती रहेको सुरक्षा निकायको विश्लेषण छ। त्यही पार्टीका प्रवक्ता खड्ग विश्वकर्मा विगत एक महिनादेखि प्रहरी हिरासतमा छन्। काठमाडौँमा जबरजस्ती चन्दा उठाएको आरोपबाट सुरु भएको पक्राउ श्रृङ्खला दाङ पुगेको छ।
काठमाडौँ प्रहरी परिसरले राजधानीमा अवैध रूपमा 7 करोड रुपियाँ बराबर चन्दा असुलेको भन्दै साउन 22 गते विश्वकर्मा विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गर्यो। जिल्ला अदालत काठमाडौँले 3 पटक थुनामा राख्न म्याद दियो, तर विश्वकर्मा आफन्त गैरकानुनी थुनामा राखेको भन्दै बन्दी प्रत्यक्षीकरण रिट लिएर सर्वोच्च अदालत पुगेर सर्वोच्चले छोड्न आदेश दियो। सर्वोच्चबाट बाहिर निस्कन नपाउँदै पक्रेर प्रहरीले काभ्रे पठाइदियो, जहाँ विश्वकर्मा विरुद्ध आगजनीको मुद्दा थियो। त्यसमा पनि जिल्ला अदालतले थुन्न अनुमति दियो भने सर्वोच्चले छोड्न आदेश दियो। काभ्रेबाट नुवाकोट, भोजपुर हुँदै अहिले दाङ पुर्याइएका विश्वकर्मा कर्तव्य ज्यान र बम विस्फोटको आरोपमा थुनामा छन्। भोजपुरमा 60,000 धरोटी बुझाउने बाहेक अधिकांशमा सर्वोच्चले छाड्न आदेश दिएको छ।
थुनामुक्त गरेको मात्रै हो। यसले अदालतले थप चाहिँ अब अर्को कुनै केस उहाँको विरुद्धमा छ भने त्यहाँ पनि पक्राउ नगरौँ भनेर चाहिँ अहिलेसम्म भनेको छैन र अनुसन्धान गर्नलाई चाहिँ रोकेको पनि छैन। त्यसो भए हुनाले अनुसन्धान चालु गर्न पनि अथवा प्रहरीले अथवा अनुसन्धानकर्ताले सक्छ र अन्त कतै मुद्दा छ भने पनि त्यसको अनुसन्धानको सन्दर्भमा उहाँलाई चाहिँ फेरि नियन्त्रणमा लिन सकिने अथवा चाहिँ नियन्त्रणमा नलिकन पनि अनुसन्धान गर्न सकिने अवस्था चाहिँ रहन्छ।
राजनैतिक आवरण देखिए पनि चन्द समूह अहिले आन्तरिक सुरक्षाको मुख्य चुनौतीको रूपमा रहेको सुरक्षा निकायको बुझाइ छ। एकातिर सरकारले वार्ता गर्ने भन्दै चन्द समूहलाई पनि राजनीतिक कोटीमा राखेको छ भने अर्कोतिर त्यही समूहका विश्वकर्मा फौजदारी आरोपमा थुनामा छन्।
एकातिर वार्ता पनि चलाउने उही मान्छेसँग, अनि अर्कोतिर के भन्ने त भन्दाखेरि त्यो मान्छेमाथि फौजदारी आरोप पनि छ भन्ने, यो त मिलेन नि। राजनीति हो भने राजनीतिक ढङ्गबाट समाधान गर्नु पर्यो, होइन यो फौजदारी कानुनको विषयवस्तु हो र यो फौजदारी अपराध उनीबाट भएको छ भन्ने हो भने त्यही ढङ्गले समाधान गर्नु पर्यो, यो त मिलेन नि। त्यसैले गर्दाखेरि मलाई त के लाग्दछ भने यो सरकारको नै कता कता सरकारले जुन ढङ्गले यो केसलाई डिल गरेको छ यो नमिलेको जस्तो र अरू दुनियाँलाई हेर्दाखेरि सामान्य रूपमा जनताको बिचमा हेर्दाखेरि चाहिँ यो हास्यास्पद घटना हुन पुगेको छ।
शान्ति सुरक्षाका लागि कुनै पनि आवरणमा हुने गैरकानुनी गतिविधि नियन्त्रण र दोषीलाई कारवाही गर्नु राज्यको दायित्व हो। तर चन्द समूहलाई राजनैतिक व्यवहार गर्ने कि कानुनी कारवाही, सरकार पहिला त्यसमा स्पष्ट हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।